सम्पूर्ण सिक्किमे जनसमुदायप्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरी म तपाईहरूको समक्ष म एउटा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सजग युवा संस्थापक सदस्य भएको नातामा तपाईहरूलाई म एउटा छोटो भिडियो वार्ता लिएर प्रस्तुत भएको छु। सर्वप्रथम त म सिक्किमका जनप्रिय नेता, लोकप्रिय नेता, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्माननीय पार्टी अध्यक्ष श्रीमान पीएस गोले सरलाई सम्मान अनि आदर चढाउन चाहन्छु। उहाँकै कुशल नेतृत्वमा आज सिक्किममा शान्ति सुरक्षाको वातावरण छ। उहाँकै नेतृत्वमा आज सिक्किमे जनताले एक समान हक अधिकारमा बाँच्न पाइरहेको छ। अनि मेरो कुरा अगाडि बढाउनु पर्दा हिजो एउटा आयोजित कार्यक्रम जो भारतवर्षको गणतन्त्र दिवस है, जुन चाहिँ दिन चाहिँ हामी एउटा नागरिक भएपछि त्यस दिन हामीले आफ्नो राष्ट्रको निम्ति समर्पण गर्ने दिन अनि एउटा नागरिक भइसकेपछि एउटा गणतन्त्र दिवसलाई हामीले पूर्ण रूपले पालन गर्नुपर्ने एउटा हाम्रो दायित्व बनिन्छ। यही अवसरमा है एउटा राष्ट्र दिवसको रूपमा मनाएको कार्यक्रममा जुन चाहिँ प्रकारले सोकल अपोजरहरूले आज सिक्किमका गरिमामय पदमा अनि एउटा संवैधानिक पदमा रहेर सिक्किमलाई नेतृत्व दिइरहनु भएको जनप्रिय नेतामाथि जुन प्रकारको आरोप लगाएको छ, गाली गरेको छ, यसमा म एउटा सजग युवा, सिक्किमको एउटा युवा भएको नातामा अनि भारत देशको एउटा नागरिक भएको नातामा म त्यो सोकल अपोजरको लिडरहरूदेखि लिएर सम्पूर्ण कार्यकर्ताहरूलाई म ठाडो विरोध गर्दै, खण्डन गर्दै, त्यो कुराहरूलाई खण्डन गर्दै म यहाँबाट आज सिक्किमको मुख्यमन्त्रीमाथि यसरी गाली गर्नु है, एउटा संवैधानिक पोस्टमा रहेर सिक्किमलाई नेतृत्व दिइरहेको एउटा राज्यमा मात्र, राष्ट्र स्तरमा मात्र, विश्व स्तरमा एउटा प्रशंसनीय काम गरेर, कल्याणकारी काम गरेर आज सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ प्रकारले जनताको सेवा गरिरहनु भएको छ, उहाँको कार्यलाई उहाँले प्रशंसा गर्नका सट्टा जुन चाहिँ प्रकारले उहाँले गाली गर्नुभयो, यसको म एउटा ठाडो खण्डन गर्न चाहन्छु। विशेष रूपले भन्नुपर्दा हिजो भएको सोकल अपोजरको आयोजित सभामा जति पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्व पङ्क्ति अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सम्माननीय अध्यक्षप्रति जुन चाहिँ प्रकारको आरोप लगाएको छ, यो सरासर झुट, गैर जिम्मेवारी हो अनि यो हस्याफसाद कुरा हो। भन्नुपर्दा हिजो जुन चाहिँ प्रकारले उहाँले है एउटा सिक्किमको राज्यको जति पनि कलेज युनिभर्सिटीमा पढ्ने, स्कुलमा पढ्ने विद्यार्थीहरूलाई अब 2028मा मैदानमा आउनुपर्छ, एक वर्ष तपाईँहरूले ड्रप आउट गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा गैर जिम्मेवारी शब्द बोल्यो, त्यसको म ठाडो खण्डन गर्न चाहन्छु। अनि जुन चाहिँ प्रकारले विद्यार्थीहरूको मौलिक अधिकार खोस्ने खालको यो एउटा वक्तव्य छ, यसमा है सिक्किमका एचआरडी डिपार्टमेन्ट है भनौँ है, एचआरडी डिपार्टमेन्टका सेक्रेटरीले यो कुरामा है उहाँलाई सोधपुछ गरेर कडाभन्दा कडा है कानुन अनुरूप उहाँलाई सजाय दिने म बिन्ती पनि गर्न चाहन्छु। अनि यसरी युवाहरूको एउटा है विद्यार्थीहरूको भविष्यमाथि यसरी खेलबाड गर्छ आज भनेपछि भोलिको दिनमा यो सरकार, यो सोकल अपोजरहरूले सिक्किममा सरकार गठन गरे सिक्किमको स्थिति कहाँ जान्छ, सिक्किम कुन दिशामा जान्छ भन्ने आज यहाँबाट प्रश्न उठ्दछ। अनि यसरी नै है उहाँहरूले एउटा राष्ट्र दिवसको दिन पनि यसरी है संवैधानिक पदमा रहेका ती नेतृत्वहरूलाई है नेतालाई गाली गर्छन् भन्यो भने उहाँहरू चाहिँ देशको एउटा नागरिक नभएर उहाँहरू एउटा आतङ्ककारी, अराजकता फैलाउने एउटा सोच भएको सोकल अपोजरको एउटा ग्रुप रहेछ। त्यसले गर्दाखेरि सिक्किमे जनतालाई उहाँहरूसँग जोगिने, त्यस्ता व्यक्तिहरूसँग जोगिने, त्यस्ता संस्थाहरूसँग जोगिने म यहाँबाट अनुरोध गर्न चाहन्छु अनि आह्वान गर्न चाहन्छु। अनि सिक्किमको हरेक युवाहरू अनि विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने आज सिक्किमका सम्माननीय मुख्यमन्त्रीले गरिब आमा बाउले सपनामा पनि सोच्नु नसक्ने, मेरो छोराछोरी डाक्टर बनाउँछु भन्नु नसक्ने, एमबिबिएस गराउँछु भन्नु नसक्ने, पाइलट बनाउँछु भन्नु नसक्ने कुरालाई आज सम्माननीय मुख्यमन्त्रीले सम्भव बनाइदिनु भएको छ। आज सिक्किम अनि सिक्किमदेखि बाहिर दर्जनौँभन्दा ज्यादा है, सौभन्दा ज्यादा विद्यार्थीहरूले एमबिबिएस पाइलट, डाक्टर, इन्जिनियर गर्नको लागि सरकारले सरकारको आफ्नै सहयोगमा पठाइरहेको छ। भनिसकेपछि भोलि सिक्किमको लागि ती सेवा गर्ने हातहरू, ती बाबुआमाको छोराछोरी सिक्किमको सेवा गरोस्, सिक्किममै उहाँहरूले निजी जीवन यापन गर्न सजिलो होस् अनि भावी पिँढीहरूलाई एउटा यो प्रेरणाको स्रोत बनोस् भनेर जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको एउटा पहल छ, त्यसलाई हामी सम्मान गर्नुपर्छ। त्यो कुरामा हामीले टेवा दिनुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ। तर सहयोग अनि टेवा र प्रशंसाका साटमा उहाँहरूले जुन चाहिँ प्रकारले आरोप लाउनु भयो, यो गैर जिम्मेवारी शब्दहरू गर्नुभयो, हामीले यसलाई घोर विरोध गर्नुपर्छ। म अर्को कुरा के भन्न चाहन्छु, हिजो आयोजित सभामा सिक्किमका तमाम सिक्किमे जनसमुदाय त्यहाँ पुगेको थिएन। त्यहाँनिर केही बाहिरका तत्त्वहरू आएर, बाहिरका मानिसहरू आएर त्यो ग्राउन्ड भर्ने एउटा सभा पनि रहेको थियो। अनि म तपाईँहरूलाई यो जुन चाहिँ फोन कलको एउटा कन्भर्सेसन छ, त्यो पनि म सुनाउन चाहन्छु। तपाईँले यो फोन कन्भर्सेसन सुन्नुहोस्।
हाम्रो त्यो मोटेहरूको टर्नमा कुद्ने गाडी चारवटा, पाँचवटा आयो अरे कि? पाँचवटा आयो, अन्त कमानको दुईवटा सवारी, म, डम्फुले मामा, त्यहाँबाट अरू पनि छ अरे।
ए।
जस्टिन मामा।
ए, दिनको कसरी थियो तिमीहरूलाई, 1000 कि 500 अरे जानेहरूलाई चाहिँ?
जानेलाई 1000, गाडीको 2500।
गाडीको 2500? अँ, बङ्गालपट्टि राख्नु, सिक्किमपट्टि नलानु। आमामा, भनेपछि पारीबाट पनि थुप्रो गाडी आएछ है?
हजुर।
टर्नको गाडीहरू आएको छ?
हजुर।
कमानबाट कति गाडी गयो?
कमानबाट चार गाडी जस्तो गयो होला हौ।
चार गाडी?
हजुर।
आमामा, अन्त हाम्रो यता बङ्गालको मान्छेले नै ढाक्ने रहेछ त त्यहाँको मिटिङ त है?
है, हुन्छ नि।
जुन चाहिँ यो फोन कन्भर्सेसनमा बाहिरका मान्छेहरूलाई ल्याएर दिनको 1000 गरेर 1000को दरले जति पनि यहाँनिर हिजोको आयोजित सभामा यहाँनिर एउटा चौकी भर्ने काम गरेको छ जो सोकल्ड अपोजरहरूले, यहाँबाट स्पष्ट हुन्छ कि उनीहरूको पछि कति सिक्किमे जनता छ, छैन भन्ने कुरा यहाँबाट हामीलाई स्पष्ट हुन्छ। अनि अर्को कुरा, यस्तो राष्ट्र दिवस, गणतन्त्र दिवसको दिन जुन चाहिँ प्रकारले बाहिरबाट मान्छे ल्याएर चौकी भराउने अनि सिक्किमको गरिमामय पदमा बसेका ती सम्माननीय मुख्यमन्त्रीलाई गाली गर्नु, यो एउटा संविधानले पनि दिँदैन अनि यो मौलिक अधिकारको हनन हो। अनि यसलाई यहाँबाट हामी युवाहरूले के बुझ्छौँ भन्यो भने उनीहरू चाहिँ आतङ्कवादी रहेछ, सिक्किममा अराजकता रहेछ। अनि के अनिश्चितकालीन पऱ्यो र सिक्किममा के इमर्जेन्सी पऱ्यो कि या इन्डिया चाइनाको लडाइँ भयो कि इन्डिया पाकिस्तानको लडाइँ भयो कि या इन्डिया बङ्गलादेशको लडाइँ भयो, आज एक वर्ष विद्यार्थीहरूले स्कुल ड्रप गरेर मैदानमा आउनुपर्ने उहाँहरूले आज घोषणा गर्दैछ, तपाईँहरूलाई अर्डर गर्दैछ भनिसकेपछि उहाँहरूले सिक्किमलाई शान्ति होइन, सिक्किमलाई सुरक्षा होइन, सिक्किमको अशान्ति चाहिन्छ, सिक्किमको विकास होइन, सिक्किमको विनाश चाहिन्छ भन्ने यहाँबाट स्पष्ट हुन्छ। अनि हिजो यो फोन कलको कन्भर्सेसनमा जुन चाहिँ प्रकारले है बाहिरबाट दिनको 1000 ल्याएर है मान्छे ल्याएर आएर यसरी ठाउँ भराउँछ, एउटा मिटिङको सभामा एउटा जनभेला देखाएर है सिक्किमे जनतालाई लाटा बनाउनु, उल्लु बनाउनु, यो सोकल्ड अपोजरहरूको दुस्साहसप्रति हामी सिक्किमे समाजले यिनीहरूलाई हामी ललकार्नुपर्छ, यिनीहरूलाई विरोध गर्नुपर्छ। अनि हामीले यस्ता व्यक्तिहरूलाई, यस्ता संस्थाहरूलाई, यस्ता संस्थाका नेता नेतृत्वहरूलाई हामीले सिक्किमको समाजमा अगाडि बढ्नु दिनु हुँदैन। यदि यिनीहरूले भोलिको दिनमा सिक्किमलाई कब्जा गर्यो भने है, बाहिरको शक्तिमा यिनीहरूले कब्जा गर्यो भने भोलि सिक्किमको स्थिति कहाँ पुग्छ? सिक्किम कुन दिशामा जाने हो? सिक्किमको जनता सुरक्षित छ छैन भन्ने त्यो यही हिजोकै सभाले बुझिन्छ। त्यसले गर्दाखेरि सिक्किमे समाजले यी सोकल्ड अपोजरहरूको मिटिङमा हामीले बहिष्कार गर्नुपर्छ अनि यी नेता नेत्रीलाई हामीले बहिष्कार गर्नुपर्छ। यिनीहरूले सिक्किमको भविष्य होइन, यिनीहरूले सिक्किमको विनाश चाहेको छ। अनि सिक्किमको युवा, सिक्किमको विद्यार्थीको उज्जवल भविष्य चाहिँदैन। यिनीहरूले सिक्किमको युवाहरूलाई, सिक्किमको विद्यार्थीहरूलाई बिगार्न चाहन्छ। अनि म यहाँबाट अति आदरणीय सिक्किमे आमा बाबुहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको छोराछोरीहरू, विद्यार्थीहरू यदि स्कुल जाँदैछ, यदि सही काममा जाँदैछ भने यस्ता व्यक्तिहरू, यस्ता संस्थाहरूमा इन्भल्भमेन्ट नगरिदिने तपाईँहरूले आफ्नो छोराछोरीलाई अनुरोध गर्ने समय आएको छ, सचेत गर्ने समय आएको छ। अनि म अर्को के कुरा के भन्न चाहन्छु भने प्रशासनले जति पनि हिजो बाहिरीबाट मान्छेहरू ल्याएको थियो, बाहिरीको गाडीहरू आएको थियो, यदि त्यसमा कुनै हात हतियार भित्रिएको थियो भने, कुनै पनि यहाँनिर त्यस्तै खालको काण्डहरू भएको थियो भने, अप्रिय घटनाहरू घटेको थियो भने यसको जिम्मेवारी चाहिँ सरासर हिजोको सोकल्ड अपोजरको नेता अनि नेत्रीहरूलाई जानेछ। अनि तपाईँहरूले, प्रशासनले यो कुराहरूलाई ध्यान दिने अनि गाडीहरूको नि अब एकदमै तपाईँहरूले रुटिन चेकअप गरेर यस्ता संस्थाहरूको, यस्तो सोकल अपोजहरूको जहीँ पनि मिटिङ छ, तपाईँहरूले गाडी चेक गरिदिने, मान्छे चेक गरिदिने म अनुरोध गर्न चाहन्छु। यदि सिक्किममा एउटा राष्ट्रिय दिवसको दिन कुनै पनि यस्तो खालको घटनाहरू घटेको भए, काण्डहरू भएको भए सिक्किम आज कुन चाहिँ स्थितिमा हुने थियो, होइन? सिक्किममा कस्तो प्रकारको एउटा वातावरण हुने थियो भन्ने कुरा।